विपिन जोशीको शव आज अपराह्न इजरायलबाट काठमाडौँ ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित शोक सभामा प्रधानमन्त्री सुशीला कार्कीले स्वर्गीय जोशीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। उहाँले शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्नुभयो। शोक सभामा उपस्थित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनाल, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई, सञ्चार तथा सूचना प्रविधि सचिव राधिका अर्याल, नेपालका लागि इजरायली राजदूत स्मुलिक एरी बासल लगायतले स्वर्गीय जोशीप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्नुभयो। जोशीको शव आजै विमानबाट धनगढीसम्म र त्यहाँबाट कञ्चनपुर स्थित उहाँको घरमा पुर्याउने व्यवस्था मिलाइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलस्थित नेपाली दूतावासको समन्वय र इजरायली सरकारको सहकार्यमा मृतक जोशीको शव नेपाल ल्याइएको हो। गत 7 अक्टोबर 2023मा हमासद्वारा इजरायलको दक्षिणी भागमा भएको आक्रमणपछि बन्धक बनाई गाजातर्फ लगिएको थियो। आक्रमणमा परी 10 जना निर्दोष नेपाली विद्यार्थीहरूको तत्काल निधन भएको थियो। बन्धक बनाइएका जोशीको सकुशल रिहाइका लागि नेपाल सरकारले विभिन्न तहमा उपलब्ध भएसम्मका सबै प्रकारका प्रयास र पहल गरेको थियो। तथापि इजरायली सरकारले 24 अक्टोबर 2025मा औपचारिक रूपमा जोशीको निधन भएको जानकारी गराएको थियो।